यदि हजुरहरूलाई दिशा गर्दा मलद्वार दुख्छ भने सामान्यतया घरमा के गर्न सकिन्छ घरायसी उपचारको लागि मैले हजुरलाई जानकारी दिन गइरहेको छु। यदि हजुरहरूको दिशा साह्रो छ, दिशा साह्रो भएको कारणले गर्दा मलद्वार च्यातिने, फिसर भएको कारणले गर्दा मलद्वार दुख्न सक्छ। त्यो कन्डिसनमा हजुरहरूले यदि खानपानहरू मिलेको छैन भने प्रशस्त पानी पिउनु होला। हजुरहरूले फाइबरयुक्त खानेकुराहरू जस्तै सागसब्जीहरू भए, गेडागुडी, टुसा उम्रेका गेडागुडीहरू भए, त्यस्तै गहुँबाट बनेको परिकार, जौबाट बनेको परिकारहरू प्रशस्त मात्रामा खाइदिनु। स्याउहरू, गाजर, मुला, फलफुलहरू प्रशस्त खाइदिँदाखेरि हजुरहरूको दिशा नरम हुन सक्छ। दिशा नरम हुने कन्डिसनमा पनि हजुरलाई दिशा गर्न सहज हुँदा मलद्वार दुख्न छड्न सक्छ। र त्यस्तै अर्को कुरा के गर्न सक्नुहुन्छ भन्दा दिशा घर दुखिरहेको छ भने हजुरहरूले चाहिँ पानी उमाल्ने, उमालेको पानीमा चिसो पानी नथप्नु होला, मन्द तातो पानी यो पछाडिको भागले छाम्नु होला। यसलाई ठिक्क भएपछि हजुरहरू मलद्वार डुबाएर बस्न सक्नुहुन्छ। त्यो टाइममा मलद्वार खोल्ने बन्द गर्ने गर्नु होला, जसको कारणले गर्दा भित्र भएका फोहोरहरू पनि सफा हुन्छ र हजुरको घाउहरूमा सङ्क्रमण हुन पाउँदैन। र त्यस्तै सामान्यतया हजुरहरूसँग मलम पनि छैन भने हजुरहरूले चाहिँ शुद्ध गाईको घिउमा बेसार मिसाएर भित्र मलद्वारलाई भित्र पुग्ने गरी हजुरहरूले लगाइदिनु भयो भने यसबाट केही रिलिफ हुनसक्छ। र त्यस्तै अर्को कुरा के गर्न सक्नुहुन्छ भन्दा यदि दिशा साह्रो छ भने खानपानहरू मेन्टेन गर्नुभयो तर पनि दिशा नरम भएन भने हजुरहरूले एउटा दिशा पातलो गर्ने औषधिहरू फार्मेसीमा गएर भनेर पनि हजुरहरूले खान सक्नुहुन्छ, अथवा आयुर्वेदिक औषधिहरू खानुहुन्छ। सामान्यतया त्रिफलाहरू, हर्रो बर्रो अमला, अविपत्तिकर चूर्णहरू, सतीसब गोलहरू खाँदा पनि हजुरहरूलाई दिशा नरम हुनसक्छ। यो कन्डिसन भयो भने जब दिशा नरम हुन्छ, दिशा नरम हुँदा बित्तिकै हजुरको मलद्वार च्यातिन छड्छ। त्यो कारणले गर्दा हजुरहरूले यी कुराहरू चाहिँ अनिवार्य नै गर्नु होला है। सामान्यतया घरमा गर्न सक्ने अवस्था यो गर्दा गर्दै नै हजुरलाई ठिक भएन भने नजिकको डक्टरसँग गएर परामर्श लिनु होला है त। किन भन्दा मलद्वार सम्बन्धी समस्याहरू बिस्तारै बिस्तारै बढ्दै जाने कन्डिसनमा घाउको सङ्क्रमण हुँदै गर्दा सामान्य फिसर पनि पछि बढेर फिस्टुलामा परिणत हुन सक्छ। त्यो कारणले गर्दा पनि यसलाई लापरवाही नगर्नु होला है त। यस्तै स्वास्थ्य सम्बन्धी जानकारी चाहिएमा हजुरहरूले चाहिँ मेरो पेजलाई फलो गरेर राख्नु होला। म हजुरहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी दिइरहेको हुन्छु। हस्त नमस्ते, धन्यवाद।